बिना अभ्यासले विद्या विष हुन्छ, अजीर्णमा भोजन विष हुन्छ, दरिद्रहरूको सभा विष हुन्छ, वृद्धहरूलाई युवती विष जत्तिकै हुन्छ। अलस्या गर्नाले विद्या, अर्काको हातमा जानाले धन, बीजको कमीले खेतबारी, सेनापति बिनाका सेना नष्ट हुन्छन्। विदेशमा विद्या मित्र हुन्छ, घरमा स्त्री मित्र हुन्छ, रोगीको मित्र औषधि हुन्छ, मरेपछि धर्म मित्र हुन्छ। काँसको भाँडो खरानीले, तामाको भाँडो अमिलोले, स्त्री रजस्वला भएपछि नदी धाराका वेगले अथवा बगिरहनाले पवित्र हुन्छन्। लोभीलाई धनले, अहङ्कारीलाई हात जोडेर, मूर्खलाई उसले भने अनुसार गरेर, पण्डितलाई सच्चाइले वश गर्नुपर्छ। यो चाणक्यको नीति तपाईँहरूलाई कस्तो लाग्छ है? सुनिदिनु भएको र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।